नमस्कार, स्टार प्राइम न्युजमा स्वागत छ। म सुस्मिता। सुरुमा मुख्य समाचार। सकियो प्रि–बजेटमाथिको छलफल। प्रतिपक्षको आलोचनापछि अर्थमन्त्रीको काउन्टर, आफ्नै दस्तावेज अनुमोदन गराउनलाई अर्को चुनाव कुर्नुपर्ने जवाफ। समानान्तर गतिविधिले कांग्रेसमा किचलो बढ्दै, इतर समूहले खोल्यो अलग्गै सम्पर्क कार्यालय। गगन कुमार थापालाई स्वीकार्न देउबा पक्षलाई गाह्रो। स्विजरल्याण्ड र चीनबीच प्राप्त हुने अनुदान स्वीकार गर्ने सरकारको निर्णय। हट्याएका सुकुम्बासीलाई पुनर्स्थापना खर्च दिने, बासको व्यवस्था भने आफै गर्नुपर्ने भनाई। ट्रम्पको अल्टिमेटमपछि दबावमा EU, व्यापार सम्झौतालाई अन्तिम रूप दिन तीव्र छलफल। 15% शुल्क बढाएर 25% सम्म पुर्याउन सकिने संकेत। र 52 वर्षपछि विश्वकप खेल्दै DR Congo, वान बिसाका र योआने बिस्सा समेट्दै टोली घोषणा। पोर्चुगल, कोलम्बिया र उज्बेकिस्तानको सामना गर्ने तयारी। अब समाचार विस्तारमा। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले विपक्षी दलहरूले आफ्नै भाषा शैली र दस्तावेज अनुमोदन गराउनका लागि अर्को निर्वाचन कुर्नुपर्ने बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभा बैठकमा विपक्षी दलहरूले सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्षको विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकतामाथि उठाएका विभिन्न जिज्ञासा एवं आलोचनाको जवाफ दिने क्रममा अर्थमन्त्री वाग्लेले निर्वाचनमा जनताले स्पष्ट रूपमा अनुमोदन गरिदिएको राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको वाचापत्रलाई नै मुख्य आधार बनाएर सरकारले आफ्नो नीति, कार्यक्रम तथा विनियोजन बजेटको सिद्धान्त र प्राथमिकता ल्याएको उल्लेख गर्नुभएको हो। उहाँले सरकारी दस्तावेजलाई विपक्षी दलहरूले आफ्नो अनुकूल बनाउन खोज्नु राजनीतिक रूपमा मिल्दो हुने भन्दै त्यसका लागि अर्को निर्वाचन कुर्नुको विकल्प नरहेको स्पष्ट पार्नु भएको छ। अर्थमन्त्री वाग्लेले सरकारले मुलुकको विकास र शासकीय सुधारका हरेक मार्गचित्रहरू पनि जनताको भावना र म्यान्डेट अनुसार नै अघि बढाएको दावी गर्नुभएको छ। संसदमा बजेटका सिद्धान्त र प्राथमिकतामाथि रचनात्मक सुझाव आउनु सकारात्मक भए पनि दलीय स्वार्थका आधारमा गरिने विरोधको कुनै अर्थ नहुने उहाँको भनाइरहेको थियो।
न्यायको पक्षमा गर्न सक्ने लगानीको सामर्थ्य बढोस्, अन्तर्राष्ट्रिय प्रतिष्ठा र आत्मसम्मान कायम होस्। अब त्यहाँ पुग्ने बाटोमा चाहिँ केही विमति हुन सक्छ, साध्य र गन्तव्यमा विमति नहोला, पुग्ने बाटोमा चाहिँ जरुर केही विमतिहरू छन् र फरक ढङ्गले यो बाटो चाहिँ फरक ढङ्गले नै अगाडि लानुपर्छ भनेर नै राष्ट्रिय स्वतन्त्र पार्टी जन्मिएको हो।
आर्थिक वर्ष 2083-84 को विनियोजन विधेयकको सिद्धान्त तथा प्राथमिकतामाथिको छलफल सकिएको छ। सांसदहरूले उठाएका सवालमा अर्थमन्त्रीले जवाब दिएसँगै छलफल सकिएको हो।
समाजवाद भन्ने शब्द देखिएन भने समाजवादको सिनोनिमहरू त टन्नै छन् नि यहाँ। अब समाजवादको अलिकति फराकिलो परिभाषा छ। समाजवादलाई समता उन्मुख समाजको रूपमा बुझायो भने हाम्रो टोटल अन्डरस्ट्यान्डिङ त्यो तादात्म्यता त्यहाँ छ, मतैक्यता हुन्छ त्यसमा।
प्रतिनिधि सभाको सोमबारको बैठकमा सांसदहरूले किसानका समस्या, कृषि उत्पादनको घट्दो मूल्य, मल अभाव, सिंचाई संकट र ग्रामीण सडकको दुरवस्थाबारे सरकारको ध्यान आकर्षण गराएका छन्। उनीहरूले खेतीको समय नजिकै गर्दा पनि मल खादको पर्याप्त व्यवस्था हुन नसकेको भन्दै सरकारको ध्यान आकर्षण गराएका हुन्। यसैगरी उनीहरूले हुलाकी राजमार्ग सरकारले बजेट प्राथमिकतामा नराखेको लगायत विविध विषयमा सरकारको आलोचना समेत गरेका छन्। हेरौँ एक रिपोर्ट। प्रतिनिधि सभाका सांसदहरूले गरिब भगाउने नीति लिएको भन्दै सरकारको आलोचना गरेका छन्। सांसदहरूले मंगलबारको प्रतिनिधि सभा बैठकमा आकस्मिक समय लिएर बोल्दै सरकारले कमजोर र पछाडि पारिएका नागरिक विरुद्ध नै डोजर लगायतका आतंक फैलाएको भन्दै आपत्ति जनाएका हुन्। सरकारले गरिबको बस्तीमा डोजर आतंक फैलाएको उनीहरूको आरोप छ। उनीहरूले सरकारले सुकुम्बासीलाई तत्काल सान्त्वना दिने गरी सम्बोधन गर्नुपर्ने माग समेत राखेका छन्।
110 जना सुकुम्बासी नागरिक रहेको त्यस सेन्टरमा नर्सरीदेखि +2 पढ्दै गरेका 22 जना विद्यार्थी र ब्याचलर पढ्दै गरेका 5 जना विद्यार्थी बस्दै आएका छन्। आफ्नो घरमा डोजर चलेदेखि उनीहरूको पठन पाठन ठप्प भएको छ। उनीहरू त्यही होल्डिङ सेन्टरमा कैदी जस्तै थुनिएर बसेका छन्। त्यसैगरी ब्याचलर पढ्दै गरेका रोजिना परियार लगायत अन्य 5 जना युवाहरूलाई तत्काल कलेज जाने वातावरण तयार गर्न सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु।
सांसद नरेन्द्र कुमार गुप्ताले खेतीको समय नजिकिँदै गर्दा पनि मल खादको पर्याप्त व्यवस्था हुन नसकेको भन्दै सरकारको ध्यान आकर्षण गराएका छन्। उनले तराई मधेसको यातायात पहुँच विस्तारका लागि महत्वपूर्ण मानेको हुलाकी राजमार्ग सरकारले बजेट प्राथमिकतामा नराखेको विषय उठाएका छन्।
समयदेखि तराई मधेसको यातायात सहज पहुँच विस्तार गर्ने लक्ष्य अनुरूप हुलाकी राजमार्ग पोस्टल हाइवे झापाको केचनादेखि पश्चिममा कञ्चनपुरको दोधारा चाँदरीसम्मको भूभागलाई जोड्ने गर्दछ। तर यो राजमार्ग नेपाल सरकारको कहिले पनि प्राथमिकतामा, बजेट प्राथमिकतामा परेको देखिँदैन। के यो भूमि नेपालको होइन र? यो भूमि नेपालको हुँदाहुँदै पनि तराईका र मधेसका मानिसहरूको आवागमनमा ठुलो समस्या परिरहेको देखिन्छ। यसलाई तराई मधेस राष्ट्रिय राजमार्गको रूपमा 4 लेनको सडक निर्माण गरेर यदि त्यसलाई व्यापारिक मुख्य चाहिने सहरहरूसँग जोड्ने हो भने आर्थिक गतिविधिलाई यसले ठुलो टेवा पुर्याउँछ भन्ने मलाई लाग्छ।
यसैगरी सांसद निराशा चौधरी डगौराले कृषि क्षेत्र दिन प्रतिदिन संकटतर्फ धकेलिँदै गएको बताएकी छन्। किसानसँग लाल पूर्जा भए पनि सहज रूपमा कृषि ऋण नपाउने समस्या उठाइन्। साथै मल, बिउ, सिँचाइ र बजार व्यवस्थापनको अभावले उत्पादन लागत बढिरहेको उनले उल्लेख गरेकी छन्। उनले किसानले उत्पादनको उचित मूल्य नपाउँदा कृषिप्रति युवाको आकर्षण घट्दै गएको समेत बताएकी छन्।
कञ्चनपुर निर्वाचन क्षेत्र नम्बर 1 का जनताले आज पनि दुई गम्भीर समस्याको पीडा भोगिरहेका छन्। पहिलो, कृषि क्षेत्र दिन प्रतिदिन सङ्कटतर्फ ढकेलिँदै गएको छ। किसानको हातमा लाल पूर्जा हुँदाहुँदै पनि सहज रूपमा कृषि ऋण प्राप्त हुने अवस्था छैन। मल बिउ सिँचाइ र बजार व्यवस्थापनको अभावले उत्पादन लागत बढेको छ, तर किसानले आफ्नो पसिनाको उचित मूल्य पाउन सकिरहेका छैनन्। दोस्रो, डुबान कटान र पूर्वाधारको समस्या यस क्षेत्रको दीर्घ पीडा बनेको छ। वर्षायाममा डोंडा र महाकाली लगायत नदीमा हुने कटान तथा डुबानले बस्ती, खेतीयोग्य जमिन र सडकहरू हरेक वर्ष जोखिममा पर्ने गरेका छन्।
यता सांसद प्रकाश पाठकले खेतीको लागत अत्याधिक बढेको तर उत्पादनको मूल्य घटेको भन्दै किसानको अवस्था चिन्ताजनक रहेको बताएका छन्। उनका अनुसार खेत जोत्न प्रति घण्टा 1800 रुपियाँबाट 3000 रुपियाँ पुगेको छ भने बिउको मूल्य पनि बढेको छ। मल अभाव र सिँचाइ समस्या उस्तै रहेको अवस्थामा मकैको मूल्य प्रति केजी 35 रुपियाँबाट 28 रुपियाँसम्म झरेको उनले सुनाए। समर्थन मूल्यमा किसानले कहिले उपज बेच्न नपाएको भन्दै उनले राज्यले खरिद गर्ने क्षमता देखाउन नसकेको आरोप लगाएका छन्। खुल्ला सिमानाका कारण विषादीयुक्त विदेशी कृषि उपजले नेपाली बजार कब्जा गरेको र घरेलु उत्पादन संकटमा परेको उनको भनाइरहेको थियो।
खेत जोतेको प्रति घण्टा 1800बाट 3000 पुग्यो, बिउ 1000बाट 1200, सिँचाइमा समस्या, मलको अभाव उस्तै। उत्पादनपछि मकैको मूल्य भने अघिल्लो वर्ष 35 रुपैयाँ प्रति केजी थियो, अहिले 28 रुपैयाँमा झरेको छ। अब यो देशमा किसान बाँच्छ कि बाँच्दैन राज्यले सोच्नुपर्ने अवस्था सिर्जना भएको छ। समर्थन मूल्यमा किसानले उपज कहिले बेच्न पाउँदैन, राज्यले किन्ने सामर्थ्य राखेन। खुल्ला सिमानाका कारण विषादीयुक्त उपजले नेपाली बजार कब्जा गरिसकियो। उपभोक्ता सस्तोका नाममा विष खाइरहेका छन्, घरेलु उत्पादन भने गाईको खोले बनेको छ।
अर्कोतर्फ सांसद प्रशान्त उप्रेतीले मकवानपुरका कैलाश, थाहा, इन्द्र सरोवर, भीमफेदी, गढी र मनहरी क्षेत्रको सडक अवस्था अत्यन्तै दयनीय रहेको बताएका छन्। सडक र संचार समस्याका कारण बिरामी हुँदा एम्बुलेन्स समेत पुग्न नसक्ने अवस्था रहेको र उपचार नपाएर दुईजनाको ज्यान गएको घटना उनले सुनाएका छन्। उनले थाहामा उत्पादन भएको आलुको मूल्य प्रति किलो 10 रुपियाँमा झरेको तर सडकको खराब अवस्थाका कारण काठमाडौँसम्म ल्याउन नसकेको समेत बताएका छन्।
कैलाश गाउँपालिका 5 का निवासी सञ्च ब्लोन र सुस्मिता ब्लोनको भर्खरै जन्मेको शिशुलाई सडककै कारणले अस्पताल लान नसकेर मृत्युवरण गर्न पर्यो। कैलाश, राक्सीराङ, थाहा, इन्द्र सरोवर, भीमफेदी गढी, मनहरी सबै क्षेत्रको सडकको अवस्था यस्तो बिजोग छ। बिरामी भएर एम्बुलेन्स बोलाउनको लागि एक त टावर आउँदैन, बल्ल बल्ल लाग्यो भने बाटोकै कारणले गर्दाखेरि एम्बुलेन्स आउन नसक्ने अवस्था छ। त्यहाँका अब 4 महिना त्यहाँका नागरिक आइसोलेसनमा बस्नुपर्ने अवस्था छ।
एकातिर थाहामा उत्पादन भएको आलुको भाउ 10 रुपियाँ पुगेको छ, त्यो पनि काठमाडौँसम्म ल्याउनका लागि सडकका कारणले गर्दाखेरि त्यहीँ चाहिँ उत्पादनको उपभोग गर्नुपर्ने अवस्था छ।
यता सांसद नीतिमा भण्डारी कार्कीले सर्लाहीको मुख्य समस्या सिँचाइ रहेको बताएकी छन्। सुनकोशी मरिन डाइभर्सन आयोजनाबाट जिल्लाको सिँचाइ समस्या समाधान हुने अपेक्षा रहे पनि हालको संरचनाले सर्लाहीको उत्तरी र दक्षिण क्षेत्रमा रहेका खेती योग्य जमिन सिँचाइबाट वञ्चित हुने अवस्था देखिएको उनको भनाइ थियो। उनले डीपीआर परिवर्तन गर्न वा सिन्धुलीको कपिलकोटबाट शाखा नहर निर्माणका लागि तत्काल योजना तयार गरी काम अघि बढाउन सरकारसँग माग गरेकी छन्।
सर्लाहीको मुख्य समस्या भनेको सिँचाइ पनि हो। बहुप्रतिष्ठित सुनकोशी मरिन ड्राइभ ठेक्का लाग्दैछ भन्दा हामी धेरै खुसी भएका थियौँ, किनकि अब केही वर्षमै सिँचाइको समस्या समाधान हुन्छ भन्ने थियो। तर डिपिआरको अध्ययन गरेपछि सर्लाही एकको किसानलाई मरिन डाइभर्सन कागलाई बेल पाक्यो हर्षण विस्मात जस्तै छ देखिएको छ। हालको संरचना बागमती नदीको होचो स्थानमा भएकोले सर्लाही एकका धेरै खेतीयोग्य जमिन रहेको उत्तरी बेल्ट र दक्षिणी बेल्टमा सिँचाइबाट वञ्चित हुने अवस्था देखिएको छ।
कपिलकोटबाट लालबन्दीको माथिल्लो क्षेत्रमा पानी पुर्याउन सके सुक्खाग्रस्त चुरे क्षेत्र रिचार्ज हुने तथा सर्लाहीसँग महोत्तरीका किसान समेत लाभान्वित हुने उनको भनाइ थियो। यसबाट कृषि उत्पादन वृद्धि हुनका साथै युवाको विदेश पलायन रोक्न मद्दत पुग्ने उनले बताएकी छन्। सर्वोच्च अदालतका प्रस्तावित प्रधान न्यायाधीश मनोज शर्माको नाम संसदीय सुनाई समितिबाट सर्वसम्मत रूपमा अनुमोदन भएको छ। मंगलबार बसेको समिति बैठकले सुनाई गरेको थियो। सुनाई सकेपछि शर्माको नाम अनुमोदन भएको हो। शर्मा विरुद्ध समितिमा 16वटा उजुरी परेका थिए। आफू विरुद्धका उजुरी र सांसदहरूको सवालमा शर्माले जवाफ दिनुभएको थियो। समितिबाट अनुमोदन भएसँगै शर्मालाई प्रधान न्यायाधीशमा नियुक्तिको बाटो खुलेको छ। नेपाली कांग्रेसमा देखिएको विवाद थामिने सम्भावना कमजोर बन्दै गएको छ। विशेष महाधिवेशनबाट सभापति बनेका गगन कुमार थापालाई स्वीकार्न तत्कालीन सभापति शेरबहादुर देउवा र उपसभापति पूर्णबहादुर खड्कालाई गाह्रो परेको हो। थापाले मिल्नका लागि संवाद नगरेको भन्दै रिसाएको खड्का समूहले काठमाडौँको नामनगरमा सम्पर्क कार्यालय नै खोलेको छ। कांग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवा समूहले उक्त सम्पर्क कार्यालय खोलेको हो। देउवा अहिले पनि हङकङमा भूमिगत जस्तै हुनुहुन्छ। यता खड्काको नेतृत्वमा कार्यकाल खुलेको हो। सभापति थापाले देउवा, डाक्टर शेखर कोइराला पक्षका 19 जना नेतालाई केन्द्रीय समितिमा मनोनयन गर्दा पनि विवाद मिल्ने छाट नदेखिएको हो। यति गर्दा पनि देउवा समूह अलग गतिविधि सहित सम्पर्क कार्यालय खोलेर नयाँ राजनीतिक अभ्यासतिर लागेको हो। अनामनगरमा नेताहरू गुरु बराल, जिजङ बस्नेत, जेत शेरचन, कुन्दन काफ्ले र कोशीका पूर्व मुख्यमन्त्री केदार कार्की लगायतको पहलमा सम्पर्क कार्यालय खोलिएको हो। यस समूहले पार्टीको 15औं महाधिवेशनलाई एकता महाधिवेशन बनाउने तयारीका लागि सम्पर्क कार्यालय खोलेको जनाएको छ। उता सभापति थापाले कांग्रेसका निवर्तमान उपसभापति खड्कासँग कम्तीमा 3 चरण वार्ता गरेर पनि दुई समूहबीच कुरा मिल्न सकेको छैन। देउवा शेखर पक्षले 60-40 को हिसाबमा मिलेर जानुपर्ने अडान राखिरहेको छ। अब एकैछिन विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारले काठमाडौँ उपत्यकाबाट विस्थापित भएका सुकुम्बासीका लागि एकमुष्ट 15,000 खर्च उपलब्ध गराउने निर्णय गरेको छ। शुक्रबार बसेको मन्त्री परिषद बैठकले उनीहरूको विवरण रुजु गरी प्रति परिवार पुनर्स्थापना खर्च बापत सो रकम दिने निर्णय गरेको हो। यस्तै वैकल्पिक बसोबासको व्यवस्था आफै गर्न 5 सदस्य भएको परिवारलाई प्रति महिना 15,000 र सोभन्दा बढी सदस्य भएकालाई प्रति सदस्य थप 2,000का दरले हाललाई 3 महिनाका लागि बसोबास व्यवस्थापन खर्च उपलब्ध गराउने भएको छ। वृद्ध, असहाय र अपुङ्गा लगायत आफ्नो व्यवस्थापन गर्न नसक्ने परिवारलाई तोकेको होल्डिङ सेन्टरमा व्यवस्थापन गर्ने र बालबालिका विद्यार्थीको पठन पाठन र स्वास्थ्य सेवा स्थानीय तहसँगको समन्वयमा व्यवस्था गर्ने निर्णय भएको हो। यसैगरी सरकारले प्रत्यायोजन नियमावली 2083 स्वीकृत गर्ने निर्णय गरेको सरकारका प्रवक्ता सस्मित पोखरेलले जानकारी दिनुभएको छ।
कि मुक्त बस्तीबाट हटाइएकाहरूलाई वैकल्पिक बसोबासको व्यवस्था आफै गर्न प्रोत्साहित गर्न 5 सदस्य भएको प्रति परिवार राहत रकम रु 15,000 प्रति महिनाको र सोभन्दा बढी सदस्यका लागि प्रति सदस्य थप रु 2,000 प्रति महिनाको दरले हाललाई 3 महिनाका लागि बसोबास व्यवस्थापन खर्च उपलब्ध गराउने।
बैठकले स्विजरल्यान्ड र चीनबीच प्राप्त हुने अनुदान स्वीकार गर्ने र काठमाडौँबाट विस्थापित सुकुम्बासीलाई पुनर्स्थापना खर्च दिने समेत निर्णय गरेको छ। सर्वोच्च अदालत प्रशासनले न्यायिक प्रक्रियामा अवरोध सिर्जना गरेको भन्दै नेपाल बार एसोसिएसनले लालटिन बालेर विरोध प्रदर्शन गरेको छ। संवैधानिक महत्वका रिट निवेदन दर्ता नगरी सर्वोच्च प्रशासनले न्यायिक प्रक्रियामा अवरोध सिर्जना गरेको नेपाल बारले दिउँसो लालटिन बालेर विरोध प्रदर्शन गरेको हो। विरोध प्रदर्शनमा उत्रेका कानून व्यवसायीहरूले न्यायको खोजे स्वच्छ प्रक्रियाको खोजी लेखिएका प्लेकार्ड प्रदर्शन गरेका थिए। नेपाल बार एसोसिएसनका अध्यक्ष डाक्टर विजय प्रसाद मिश्रले सबैका लागि खुल्ला हुनुपर्ने, अदालतभित्र मुद्दा दर्ता नगर्ने, अल्झाएर राख्ने कामको सदैव बारले विरोध गर्ने बताउनु भएको छ।
हालतमा पनि नेपाल बार एसोसिएसनको लागि मान्य छैन। न्यायपालिकालाई, न्याय प्रशासनलाई म्युट मोडमा, सटडाउन मोडमा राखेर गरिने क्रियाकलाप हाम्रो लागि मान्य छैन। न्यायपालिका सधैँ खुल्ला हुनुपर्दछ।
विगत केही वर्ष समयदेखि संवैधानिक महत्वका विभिन्न रिट निवेदनहरू सर्वोच्च अदालत प्रशासनबाट दर्ता नगरी फर्काइएको र त्यस विरुद्ध परेका निवेदन समेत लामो समयसम्म दर्ता नगरी न्याय मार्गमा अवरोध सिर्जना गरेको बारको आरोप रहेको छ। नेपाल बार विद्यार्थी संघका नेताहरूले विश्वविद्यालय तथा क्याम्पस परिसरबाट दल सम्बद्ध विद्यार्थी संगठन हटाउने सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन दायर गरेका छन्। रिटमा उत्प्रेषण, परमादेश, प्रतिषेध लगायत उपयुक्त आदेश जारी गर्न माग गरिएको छ। रिट निवेदन नेपाल विद्यार्थी संघका केन्द्रीय कार्यालयका मुख्य सचिव विजय खड्का र कानून विभाग प्रमुख हृदयराज मिश्रले दायर गरेका हुन्। विपक्षमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, गृह मन्त्रालय, शिक्षा मन्त्रालय, विश्वविद्यालय समन्वय समिति तथा विभिन्न विश्वविद्यालयका उपकुलपतिहरूलाई बनाइएको छ। रिटमा मन्त्री परिषदको 2082 वैशाख 13 गतेको शासकीय सुधारका 100 कार्ययोजना अन्तर्गत विश्वविद्यालय तथा क्याम्पसबाट दल सम्बद्ध विद्यार्थी संगठन हटाउने निर्णय संविधान विपरीत भएको जिकिर गरिएको छ। साथै शिक्षा मन्त्रालय र विश्वविद्यालय समन्वय समितिबाट जारी निर्देशनले विद्यार्थी संगठनमाथि प्रतिबन्ध लगाउने उद्देश्य राखेको आरोप लगाइएको छ। निवेदकहरूले नेपालको संविधानको धारा 17 र 18 अनुसार विचार तथा अभिव्यक्त स्वतन्त्रता, संघ स्वास्थ्य खोल्ने अधिकार तथा राजनीतिक सहभागिताको एक सुनिश्चित गरिएको उल्लेख गरेका छन्। विद्यार्थी संगठनमाथि मात्रै प्रतिबन्ध लगाउनु समानताको सिद्धान्त विपरीत भएको दावी पनि रिटमा गरिएको छ। राष्ट्रिय मानव अधिकार आयोगकी सदस्य डाक्टर लिली थापाले जेन्जी आन्दोलनसँग जोडिएको प्रतिवेदन सरकारले सार्वजनिक नगरे आयोगले सार्वजनिक गर्ने बताउनु भएको छ। मंगलबार सुर्खेतमा संचारकर्मीसँगको कुराकानीमा थापाले विगतमा सरकारले यस्तै प्रतिवेदन रोकेको स्मरण गर्दै यसपटक नवयुवाले परिवर्तनका लागि गरेको आन्दोलनसँग सम्बन्धित प्रतिवेदन सरकारले रोक्न खोजे आयोगले आफै बाहिर ल्याउने बताउनु भएको हो। अनुसन्धान समितिमा नेपाली सेनाले बयान दिन ढिलाइ गरेकाले प्रतिवेदन सरकारलाई बुझाउन ढिला भएको उहाँको भनाइरहेको छ। प्रतिवेदनमा दोषी व्यक्तिहरू नीतिगत सुधार तथा आवश्यक अन्य सुधारका विषय समेटिएको उहाँले बताउनु भएको छ।
हाम्रो अनुसन्धान समितिले अध्यक्षज्यूका बुझाएको छ। अब हाम्रो चाहिँ आयोगले त्यसलाई बैठकबाट पारित गर्नुपर्छ र सिफारिस तयार गर्नुपर्छ र त्यो सिफारिस नेपाल सरकारलाई पठाउने क्रममा प्रक्रियामा हुनुहुन्छ। अब तपाईँहरूलाई किन ढिलो भएको भन्दाखेरि, किन ढिलो भयो भने नेपाली सेनाको बयान चाहिँ अलिकति पछि हाम्रो कमिटी अनुसन्धान समिति डिजल्भ भइसकेपछि आएको हुनाले त्यो बयानलाई पनि हेरेर भेरिफाई गरेर अझ त्यसका कुराहरू पनि त्यो सिफारिसमा राख्नुपर्ने भएको हुनाले अलिकति ढिलो भएको छ।
सदस्य थापाले प्रतिवेदनमा करिब 30 देखि 40 जनालाई कारवाहीका लागि सिफारिस गरिएको भन्दै त्यो बेलाको आन्दोलनमा हाल सत्तामा रहेका केही व्यक्तिहरूको पनि सहभागिता रहेको उल्लेख गर्नुभएको छ। अब आर्थिक समाचार। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिले आगामी आर्थिक वर्षको बजेटका सन्दर्भमा विज्ञहरूसँग छलफल गर्ने निर्णय गरेको छ। सिंहदरबारमा मंगलबार बसेको समिति बैठकले आर्थिक वर्षको बजेट तर्जुमा सन्दर्भमा सरकारलाई सुझाव तथा निर्देशन दिने सन्दर्भमा विज्ञहरूसँग छलफल गर्ने निर्णय भएको समिति सभापति डाक्टर कृष्णहरि बुढाथोकीले जानकारी दिनुभएको छ। बैठकमा समिति सदस्यहरूले आगामी बजेट तर्जुमा सन्दर्भमा धारणा राखेका थिए। सदस्यहरूले उठाएका विषयमा विज्ञहरूसँगको छलफल गरी सरकारलाई आवश्यक सुझाव तथा निर्देशन दिने सभापति बुढाथोकीले बताउनु भएको हो। त्यसै समिति अन्तर्गतका उपसमितिहरूलाई पनि बजेट तर्जुमाका सन्दर्भमा आफ्नो कार्यक्षेत्रसँग सम्बन्धित रहेर थप सुझाव पेश गर्न निर्देशन दिएको छ। दूरसञ्चार क्षेत्रका 66 कम्पनीले 1 अर्ब 29 करोड राजस्व नतिरेको पाइएको छ। महालेखा परीक्षकको कार्यालयको हालै सार्वजनिक प्रतिवेदनले रोयल्टी, दस्तुर शुल्क र जरिवाना लगायत शीर्षकमा तिर्नुपर्ने रकम नतिरेको देखाएको हो। यसमध्ये दूरसञ्चार राजस्व रोयल्टी बापतको 35 करोड 36 लाख 84 हजार, रेडियो फ्रिक्वेन्सी तथा स्याट दस्तुर मार्फत 73 करोड 44 लाख, इजाजत पत्र प्रसारण नवीकरण शुल्क र जरिवाना 4 करोड 23 लाख रुपियाँ र ग्रामीण दूरसञ्चार दस्तुर बापत तिर्नुपर्ने 16 करोड 21 लाख रुपियाँ नतिरेको पाइएको छ। महालेखाको प्रतिवेदन अनुसार दूरसञ्चार सेवा प्रदान गर्न अनुमति प्राप्त व्यक्तिले कुल वार्षिक आम्दानीको 4% हुने रकम प्रत्येक वर्ष रोयल्टीको रूपमा नेपाल सरकारलाई बुझाउनु पर्नेमा 45 दूरसञ्चार सेवा प्रदायकले कुल आय 8 अर्ब 84 करोड 21 लाखको 4%ले बुझाउनु पर्ने रोयल्टी 35 करोड 36 लाख 84 हजार र जरिवाना दाखिला नगरेको हुँदा सो रकम असुल गर्नुपर्ने जनाएको छ। नेपाल धितोपत्र बोर्ड सेवनको नयाँ अध्यक्ष पदका लागि 4 जना उम्मेद्वारको नाम अन्तिम सूची सर्टलिस्टमा परेको छ। राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर सञ्जय आचार्यको संयोजकतामा गठित सिफारिस समितिले मंगलबार 4 जनाको नाम छनौट गरेको हो। अध्यक्ष पदका लागि कुल 47 जनाले आवेदन दिएका थिए। तीमध्ये समितिले डाक्टर नवराज अधिकारी, विनय देव आचार्य, मुकुन्द कुमार छेत्री र डाक्टर गोपाल प्रसाद भट्टराईलाई सर्टलिस्ट गरेको छ। छनौटमा परेका यी चारैजना उम्मेद्वारलाई आगामी जेठ 8 गते अन्तर्वार्ताका लागि बोलाइएको छ। सरकारले समस्याग्रस्त सहकारीका साना बचतकर्ताको रकम फिर्ता सुरु गरेको छ। पहिलो चरणमा 10,000 भन्दा कम बचत गरेकाले रकम पाउने जनाएको छ भने त्यही सहकारीमा यस्तो संख्या 6,000 हाराहारी रहेको जनाइएको छ। समितिका अनुसार समस्याग्रस्त सहकारीका करिब 76,000 बचतकर्ताहरूको करिब 46 अर्ब रुपियाँ बचत फिर्ता गर्नुपर्नेछ। हेरौँ एक रिपोर्ट।
सोमबारदेखि सरकारले समस्याग्रस्त 22 सहकारीका बचतकर्ताको रकम फिर्ता दिन शुरू गरेको छ। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिका अनुसार पहिलो चरणमा 10,000 रुपैयाँ भन्दा मुनिका बचतकर्ताको रकम फिर्ता दिन शुरू भएको हो। 23 सहकारीमा यस्ता बचतकर्ताको संख्या 6,000 हाराहारीमा छ। शुरूको चरणमा 3 सहकारीका 378 बचतकर्ताको 13,59,000 रुपैयाँ फिर्ता गरिएको समितिका सदस्य सचिव रविन ढकालले बताएका छन्। उनका अनुसार रकम फिर्ता निरन्तर चल्नेछ। समितिका अनुसार पहिलो दिन कान्तिपुर सहकारीका 215, शिव शिखर बहुद्देश्य सहकारीका 156 र पशुपति सहकारीका 7 बचतकर्ताको रकम फिर्ता गरिएको छ। बाँकी 1000 बचतकर्ताको सूची तयार भएको र उनीहरूको नामावली रकम फर्छेटका लागि अघि बढिसकेको समितिको भनाइ छ। भूमि व्यवस्था, सहकारी, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले रकम फिर्ता स्थापित चक्रिय कोषको कार्यविधि अनुसार पीड़ितले रकम फिर्ता पाउने जनाउनु भएको छ। सरकारले चक्रिय कोष स्थापना तथा सञ्चालन सम्बन्धी कार्यविधि 2083 जारी गरेसँगै समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले पीड़ितलाई रकम फिर्ता दिन थालेको हो। कोषमा सरकारले पहिलो चरणमा 25 करोड़ रुपैयाँ निकासा गरेको छ। समितिले अन्य रकम भने ऋणीबाट ऋण असुल्दै पीड़ितलाई फिर्ता दिनेछ। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको तथ्याङ्क अनुसार संघ अन्तर्गत मुलुकभर 23 सहकारी समस्याग्रस्त घोषणा भएका छन्। त्यसमा आइडल यमुना हाम्रो बहुद्देश्य बाहेक 22 सहकारीमा 58,288 बचतकर्ता पीड़ित छन्। उनीहरूको 35 अर्ब 45 करोड़ 31 लाख 60,906 रुपैयाँ फिर्ता गर्न बाँकी छ। बचतकर्ताको रकम फिर्तासँगै समितिले ऋण असुली कार्य पनि थालेको छ। तथ्याङ्क अनुसार समस्याग्रस्त 22 सहकारीका 13,075 ऋणीबाट 23 अर्ब 62 करोड़ 96 लाख 58,794 ऋण उठाउन बाँकी छ। ऋण।
भुक्तानीका लागि समितिले मंगलबार नै सूचना पनि निकालेको छ। ऋण भुक्तानी नगर्ने ऋणीको धारा, बिजुली, सिफारिस जस्ता सार्वजनिक सेवा बन्द गर्ने भनिएको छ। त्यसबाहेक उनीहरूको नाम कालो सूचीमा चढाई सार्वजनिक गरिनेछ। सम्पत्ति लिलाम हुनेछ र कैद एवं जरिवाना समेत तोकिनेछ। यसरी असुल गरिएको ऋण कोषमा दाखिला गरिनेछ। त्यसबाहेक ठगीमा संलग्न सहकारीका सञ्चालक, कर्मचारी, बोर्ड सदस्यबाट रकम असुल गरिनेछ। त्यसबाहेक केही रकम सरकारलाई सोध भर्ना गरिनेछ भने बाँकी रकम बचतकर्तालाई फिर्ता गरिनेछ। समितिका अनुसार सम्बन्धित सहकारीबाट उठेको रकम सोही सहकारीको बचतकर्तालाई फिर्ता गरिनेछ। बचतकर्ताको रकम फिर्ता गर्न संस्थाको सम्पत्ति, बचत, कर्जा वा सेयर रकम अपचलन वा हिनामिनामा संलग्न सञ्चालक, लेखा समिति, व्यवस्थापक, ऋण उपसमितिबाट असुल गरिएको रकम अपुग भए अपचलनमा संलग्न परिवारका सदस्यहरूको सम्पत्ति रोक्का गरिनेछ। सम्बन्ध विच्छेद वा अंशबन्डा गरिएको भए त्यस्ता सम्पत्तिको खोजी गरिनेछ र सोही सम्पत्ति बिक्रीपछि प्राप्त रकमबाट बचतकर्ताको बचत रकम फिर्ता गरिनेछ। साथै रकम फिर्ता गर्नुअघि सरकारले प्रत्येक बचतकर्ताको लागत संकलन गर्नेछन्। उनीहरूले लिएको ऋण र बचत गरेको रकम यकिन गरिनेछ। लिएको ऋण र बचत रकमको सन्तुलन जाँच हुनेछ। ऋण चुक्ता नभए बचत रकम फिर्ता हुने छैन। बचतकर्ताको रकम फिर्ता गर्नुअघि समस्याग्रस्त सहकारीको सञ्चालक, व्यवस्थापक, लेखा समिति, ऋण उपसमिति र अन्य जिम्मेवार व्यक्ति र निजहरूको एका घर परिवारका बचतकर्ता सदस्यहरूको ब्याङ्क खाता रोक्का गर्नेछ। अदालतमा विचाराधीन भएको मुद्दासँग सम्बन्धित बचतकर्ताको रकम भने सम्बन्धित अदालतको अन्तिम फैसला नभएसम्म फिर्ता हुने छैन। पीडितको बचत रकम फिर्ता गर्न सरकारले 8 वर्षअघि समस्याग्रस्त सहकारी व्यवस्थापन समिति गठन गरेको थियो। यस अवधिमा समितिले 334 ऋणीबाट 10,02,25,937 रुपैयाँ मात्र असुल गर्न सकेको छ। केही रकम ठगीमा संलग्न हुनेबाट पनि असुल गरिएका छन्। सबै गरी हालसम्म 1259 बचतकर्तालाई 83,65,20,874 रुपैयाँ फिर्ता गरिएको छ। बचतकर्ताको रकम फिर्तासँगै समितिले ऋण असुली कार्य पनि थालेको छ।
अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नयाँ कडा भन्सार शुल्क लगाउने चेतावनी दिएपछि युरोपेली संघ EU अमेरिका यो व्यापार सम्झौतालाई अन्तिम रूप दिन तीव्र दबावमा परेको छ। करिब एक वर्षदेखि अड्किएको सम्झौता कार्यान्वयनका लागि EUका सदस्य राष्ट्र, संसद र वार्ताकर्ताहरू मंगलबार निर्णायक छलफलमा जुटेका हुन्। गत जुलाईमा वासिङटन र युएबीच अधिकांश युरोपेली वस्तुमा 15% भन्सार शुल्क लगाउने सहमति भएको थियो। ट्रम्प प्रशासनले सम्झौता तत्काल कार्यान्वयन नभए जुलाई 4 पछि युरोपेली वस्तुमाथि अझ कडा शुल्क लगाउने चेतावनी दिएको छ। विशेष गरी युरोपेली कार र ट्रकमा हालको 15% शुल्क बढाएर 25% सम्म पुर्याउन सकिने संकेत वासिङटनले दिएको छ। अब खेल समाचार। वेस्ट ह्यामका डिफेन्डर एरान वान बेसिका र न्यूक्यासल युनाइटेडका स्ट्राइकर योआने मिस्सा फिफा विश्वकपका लागि प्रजातान्त्रिक गणतन्त्र कंगो DR कंगोको टोलीमा छानिएका छन्। कंगोको प्रशिक्षक सेबास्टियन डेसाब्रेले आगामी विश्वकपका लागि घोषणा गरेको अन्तिम टोलीमा यी दुई प्रिमियर लिग स्टारहरूलाई समेटेका हुन्। क्रोएडेनमा जन्मेका 28 वर्षीय वान बिसिकाले यसअघि इङ्ल्यान्डको यो 21 टोलीबाट खेलिसकेका छन् भने सन् 1900मा इङ्ल्यान्डको सिनियर टोलीमा समेत परे पनि मैदान उत्रिने मौका पाएका थिएनन्। यस्तै गत समरमा ब्रेन्टफोर्डबाट न्यूक्यासल गएपछि चोट र खराब फर्मसँगको सङ्घर्ष गरिरहेका स्ट्राइकर मिस्सालाई सन् 2025को अफ्रिका कप अफ नेसन्सको टोलीबाट बाहिर राखिए पनि यसपटक विश्वकप टोलीमा पुनरागमन गराइएको छ। चेल्सीका यी पूर्व खेलाडीले विगत 2 वर्षमा कंगोका लागि मात्र 2 खेल खेलेका छन्। विश्वकपको समूह केमा रहेको DR कंगोले पोर्चुगल, कोलम्बिया र उज्बेकिस्तानसँग सामना गर्नेछन्। यो सँगै हामी स्टार प्राइम न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक।
सकियो प्रि–बजेटमाथिको छलफल। प्रतिपक्षको आलोचनापछि अर्थमन्त्रीको काउन्टर। आफ्नै दस्तावेज अनुमोदित गराउनलाई अर्को चुनाव कुर्नुपर्ने जवाफ। समानान्तर गतिविधिले काङ्ग्रेसमा किचलो बढ्दै इतर समूहले खेल्यो अलग्गै सम्पर्क कार्यालय। गगन कुमार थापालाई स्वीकार्न देउबा पक्षलाई गाह्रो। स्विजरल्यान्ड र चीनबाट प्राप्त हुने अनुदान स्वीकार गर्ने सरकारको निर्णय। हटाइएका सुकुम्बासीलाई पुनर्स्थापना खर्च दिने, बासको व्यवस्था भने आफै गर्नुपर्ने भनाई। ट्रम्पको अल्टिमेटमपछि दबावमा EU व्यापार सम्झौतालाई अन्तिम रूप दिन तीव्र छलफल। 15% शुल्क बढाएर 25%सम्म पुर्याउन सकिने संकेत। र 52 वर्षपछि विश्वकप खेल्दै DR Congo, वान बिसिका र युएन बिस्सा समेट्दै टोली घोषणा। पोर्चुगल, कोलम्बिया र उज्बेकिस्तानको सामना गर्ने तयारी। स्टार प्राइम न्युज अहिलेलाई यति नै। तपाईँ www.7startv.com तथा फेसबुक र युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। 7 स्टार 4K television हेर्दै रहनुहोला। नमस्कार।